राणा शासन विरूद्ध प्राण आहुति दिएका चार महान शहीदको स्मरणबाट शुरू भएको माघ 16 को शहीद दिवसले निरन्तरता पाउँदै गर्दा शहीदको सूचीमा हजारौं थपिएका छन्। त्यो पनि मापदण्ड र आवश्यकताले होइन, दलगत स्वार्थ र निकटताबाट। पञ्चायतकालमा प्रजातन्त्र पुनः स्थापनाका लागि भएका आन्दोलनमा पटक पटक थुप्रै योद्धाहरूले शहादत प्राप्त गरे पनि उनीहरूका बारेमा राज्यले खासै महत्व दिएको छैन। विक्रम सम्वत 2046 सालको जनआन्दोलनमा शहादत प्राप्त गर्ने 19 जनालाई सम्मान स्वरूप सरकारले जनै 1 लाख आर्थिक सहयोग गरे पनि जनआन्दोलन 62-63 पछि शहीद घोषणा हुने क्रम निकै बढेको छ। दोस्रो जनआन्दोलन यता शहीद घोषणामा सरकार नै पछि प्रतिस्पर्धा चलेको छ। हुन त हचुवाका भरमा शहीद घोषणा गर्ने सरकारसँग हालसम्म कतिजना शहीद भए भन्ने तथ्याङ्क नै छैन। गृह मन्त्रालयको प्रस्तावमा करिब 400 जना शहीद घोषणा भएकोमा शान्ति प्रक्रियापछि शान्ति तथा पुनर्निर्माण मन्त्रालयको प्रस्तावमा ठूलो संख्यामा शहीद घोषणा भए। यसपछि भने शासनको बागडोर सम्हालेका राजनैतिक दल शहीदको सपना पूरा गर्नुको साटो उल्टै शहीदको महिमालाई बजाएर आर्थिक अनियमितता र राजनैतिक विकृतिमा लिप्त बन्न थाले। पछिल्लो पटक शेरबहादुर देउवा नेतृत्वको सरकारले 8 महिनाको अवधिमा नै 272 जनालाई शहीद घोषणा गरेर खास शहीदमाथिको अपमानलाई पुष्टि गरिदिएको छ। पछिल्लो पटक शहीद दिवसको पूर्व सन्ध्यामा स्याङ्जामा तत्कालीन सशस्त्र द्वन्द्वमा मारिएका 6 जनालाई शहीद घोषणा गरेको देउवा सरकारले केही साता अघि मात्रै 56 जनालाई शहीद घोषणा गरेको छ। साउन 12 मा 8 जनालाई, साउन 5 मा 12 जनालाई शहीद घोषणा गरेको सरकारले पुस 3 गते एकै दिन निर्णय गोप्य राखेर 190 जनालाई, त्यो पनि मन्त्रीको कोटाबाट शहीद घोषणा गरेको छ। आन्दोलनका क्रममा शहादत प्राप्त गरेका र शहीद हुनै पर्ने खालका केही व्यक्तिको हकमा न्याय भए पनि झण्डै आधा शहीद हचुवाको भरमा घोषणा भएका छन्। तत्कालीन माधव कुमार नेपाल नेतृत्वको सरकारले मोदनाथ प्रसिद्धको अध्यक्षतामा शहीद मापदण्ड निर्धारण सम्बन्धी कार्यदल बनायो। कार्यदलले अन्तर्राष्ट्रिय प्रचलन अनुसार शहीदको परिभाषा र मापदण्ड बनाएर सरकारलाई प्रतिवेदन बुझाए पनि कार्यान्वयन भएन। बरु 2068 सालमा शहीदको मापदण्ड बनाउन भन्दै नवराज सुवेदीको संयोजकत्वमा अर्को कार्यदल बन्यो। यो कार्यदलको प्रतिवेदन पनि कार्यान्वयनमा आएन। बरु पछिल्लो समय अधिकांश सरकारले आफ्ना दल निकट कार्यकर्तालाई पक्षपाती रूपमै शहीद घोषणा गर्ने र आर्थिक सहयोगको दुरुपयोग गर्ने क्रमले तीव्रता पाउँदै आएको छ। यसले खास शहीदको सम्मान होइन, अपमान गरिरहेको छ।